नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भ अन्तर्गत हामी निर्वाचन विशेषमा छौँ। यति बेला मत परिणामहरू सार्वजनिक भइसकेको छ, वाम गठबन्धनको अग्रता रहेको छ। अब कसरी मुलुक अगाडि बढ्छ, कुन रूपमा सरकार फर्मेसन हुन्छ र लोकतान्त्रिक गठबन्धनको यो पराजयलाई कसरी हेर्ने अथवा वाम गठबन्धनको यो जितलाई कसरी हेर्ने, यावत विषयमा आज हामी थोरै विश्लेषण गर्न जाँदैछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा विश्लेषक गोपाल झा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमै हामीले भन्यौँ लोकतान्त्रिक गठबन्धन केही पराजित भएको छ र वाम गठबन्धनको चाहिँ एक हिसाबले चाहिँ क्लिन स्विप भएको छ। कसरी विश्लेषण गर्ने यो सिनारियोलाई?
अब नम्बर भनेको प्राविधिक कुरा हो। एक भोटले हारेकोलाई पनि हार भनिन्छ, एक भोटले जितेकोलाई पनि जित हुन्छ।
हारै भनिन्छ,
त्यसकारण प्राविधिक रूपमा हेर्दाखेरि वाम गठबन्धन त अब झन्डै झन्डै दुई तिहाईकै नजिकमा पुग्न लागेको, तर काङ्ग्रेस एक्लै भएर पनि जुन आफ्नो एउटा अडान लिएर जनतामा जुन गयो र हार स्वाभाविक पनि हो, हारै भएको हो हैन, अपेक्षित रिजल्ट त काङ्ग्रेसको लागि पक्कै होइन।
पक्कै होइन,
तर काङ्ग्रेसले जुन प्रकारले जनता माझ गएर आफ्नो मुद्दा राख्न प्रयास गरेको जुन छ नि, त्यसलाई नराम्रो चाहिँ भन्न मिल्दैन। किनभने धेरैजसो ठाउँमा तपाईँले हेर्नुभयो भने त त्यो जित र हारको जुन मार्जिन छ नि त्यति एकदमै कम छ।
एकदमै कम छ,
कुनै कुनै ठाउँमा त अलिक बढी पनि छ, त्यो स्वाभाविक पनि हो, त्यो लिडर्सको पपुलारिटीमा पनि डिपेन्ड गर्छ।
डिपेन्ड गर्छ,
एउटा कुरा त्यो पनि भयो। र अर्को कुरा के छ भने काङ्ग्रेसले त्यसलाई मेरो विचारमा ब्रेभली फट भन्दा हुन्छ।
एकदमै।
दुईटा पार्टी, एउटा गठबन्धन एकातिर, थर्ड र एउटा पार्टी हैन एक्लै जुन छ नि आफ्नो मुद्दा लिएर जनतालाई कन्भिन्स गर्न गएको र त्यसमा जुन भोट आएको हो त्यसलाई सन्तोषजनक भन्दा चाहिँ हुन्छ।
त्यो पनि सेकेन्ड र थर्ड लार्जेस्ट पार्टी
यो पार्ट भयो। तर नम्बर हेर्दाखेरि त त्यहाँ त तपाईँको निराशाजनक हो, त्यो निराशाजनकै भन्दा हुन्छ।
त हार र जित भन्ने त भइ नै हाल्छ। एकदमै। यो चाहिँ कस्तो, यो पछिल्लो मत परिणामले अथवा चाहिँ हामीले यसलाई चाहिँ अलिकति स्थानीय सरकार गठनको बेलाको भोट काउन्टिङलाई पनि हेर्नुपर्छ, जति बेला चाहिँ यस्तो तालमेलहरू भन्ने कुरा थिएन। यद्यपि एमाले चाहिँ एउटा राम्रो भोट कलेक्ट गरेको थियो। यी कुरालाई मनन गर्ने हो भनेदेखि वाम गठबन्धन के कारणले गर्दाखेरि पब्लिकमा त्यति पपुलर भयो र लोकतान्त्रिक गठबन्धन अथवा भन्नुपर्दाखेरि लोकतान्त्रिक गठबन्धनलाई पनि लिड लिइरहेको भनेको कङ्ग्रेस, के कारणले गर्दाखेरि चाहिँ फेल भयो?
अब यसका पृष्ठभूमि हेर्नुपर्छ अलिकति।
हजुर,
हेर्नुहोस्, अब 48 सालपछि 52 सालसम्मको काङ्ग्रेसको बिचमा फेरि 9 महिनाको तपाईँको के अरे बामपन्थी सरकार पनि बनेको हो हैन। त्यसपछि 54 सालपछि 63 62 63को आन्दोलन नहुन्जेलसम्मको जुन छ नि, जुन इन्सर्जेन्सीको जुन सङ्क्रमण काल थियो माओइस्ट इन्सर्जेन्सीको बेलामा, त्यो हेर्नुहोस्।
बेला
त्यसपछि 62 63को आन्दोलन र 64 पछि फेरि 74सम्मको जुन छ नि, यो पिरियडलाई यसरी हेर्नुहोस् तपाईँ भने त धेरैजसो समयमा तपाईँको वामपन्थी लिडर्सहरूले नै सरकार चलाएको पनि छ। नत्र झलनाथ खनाल पनि प्रधानमन्त्री हुनुभएको हो, माधव कुमार नेपाल हुनुभएको छ, ओली स्वयं हुनुभएको, त्यसपछि तपाईँको बाबुराम भट्टराई, प्रचण्ड दुई पटक।
प्रधानमन्त्री हुनुभएको थियो, प्रधानमन्त्री हुनुभयो। प्रचण्डकै कुरा गरौँ।
यसरी तपाईँ सबैलाई एक ठाउँमा राखेर हेर्नुभयो भने सम्पूर्ण दोष भनेको देशमा केही पनि भएको छैन भन्ने एकातिरको जुन छ नि एउटा पब्लिसिटी गर्ने, अर्कोतिर के छ भने काङ्ग्रेसले लिएका नीतिहरूलाई जुन छ नि बाट देशले एक्वायर गरेको, देशले प्राप्त गरेको जुन छ नि डेभलपमेन्ट का जुन प्यारामिटर्सहरूको बारेमा जनतालाई राम्रोसँग काङ्ग्रेसले सम्झाउन सकेन। नत्र भने 7000 मात्र किलोमिटर रोड भएको नेपालमा 48 साल 47 48 सालतिरको कुरो हो भने अहिले तपाईँको झन्डै झन्डै 80,000 किलोमिटर रोड चाहिँ क्रस गरिसकेको छ। हेर्नुहोस्, सडकको सञ्जालको कुरा गर्दैछु, टेलिफोनमा, टेलिकम्युनिकेसनमा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्।
तर त्यसमा त कङ्ग्रेस मात्रै पनि त रेस्पोन्सिबल होइन नि त त्यसको लागि त, होइन?
तर नै त्यही त ती सबै कुरा हेर्दाखेरि के छ, भएको हो देशमा हैन, साथसाथै नराम्रो पक्षहरू पनि थुप्रै भएका छन्, घटनाहरू पनि भएका छन् हैन, तर राम्रो पनि भएको हो देशमा। यो कुरालाई भन्ने जुन एउटा जुन छ नि प्रोजेक्सन गर्ने जुन टिम थियो नि, त्यो कहीँ ल्याकिङ भयो के वास्तवमा। त्यो प्रोजेक्टै गरेन काङ्ग्रेसको बारेमा जुन छ नि कि यो काङ्ग्रेसको नीतिले गर्दा जुन छ नि देश यहाँसम्म आएको हो। नत्र 12 अर्बको जुन छ नि त्यो राजस्व उठ्ने देश अहिले 700 प्लस अर्बको जुन छ नि राजस्व उठ्ने अवस्थामा कसरी पुग्यो त? ठिक छ, काङ्ग्रेसले यदि तपाईँको 25 वर्षभन्दा बढी राज्य गरेको हो भने त त्यो काङ्ग्रेसकै नीतिले गर्दा यति भएको हो नि त। साथसाथै विकृतिहरू पनि आएका छन्।
छन् छन् छन्
भनेको यो कस्तो भयो भने अब चुनावको बेलामा के हुन्छ, त्यो नराम्रो कुरालाई हैन अपोजिसनले ठ्याक्कै जुन छ नि यो त टेक्निकल कुरा आयो नि फेरि त होइन,
यो त फेरि त्यो ठ्याक्कै कस्तो भनेदेखि यो चाहिँ आरोप प्रत्यारोपको राजनीतिमा चाहिँ गयौँ हामी होइन।
एक्ज्याक्टली माइन्ड डाइभर्ट त्यहाँ भयो जनताको गरियो।
तर त्यो मात्रै पनि त होइन नि त, कङ्ग्रेस आफैको पनि गल्ती रहेको छ।
हजुर हजुर, नै
त्यसै कुरा गर्ने हो भनेदेखि त वाम गठबन्धनले चाहिँ के दियो अथवा चाहिँ एमाले सरकारले के दियो भन्ने कुरामा चाहिँ एमाले सरकारले चाहिँ जनताको मनमा भिज्ने कुराहरू दियो भनेर पनि भन्ने त्यो व्याख्या पनि त रहला नि त, जुन कङ्ग्रेसले गर्न सकेन।
नै ठिक, कुनै पनि सरकारको राम्रो पक्ष।
जस्तै एउटा एकदमै आइराख्ने उदाहरण भनेको चाहिँ वृद्ध भत्ताकै कुरा, जुन चाहिँ एमाले चाहिँ आफूले गरेको भनेर चाहिँ एडभोकेट गरिरहेको हुन्छ होइन।
हजुर हजुर,
यी कुराहरूलाई हेर्ने हो भने त उसले गरेको छ, जनताको मनमा छुने कुरा गर्यो, यतातिर कङ्ग्रेसले जनता ठुला कुरा गर्यो तर मनमा छुने कुरा चाहिँ गरेन। त्यसरी पनि त विश्लेषण गर्न मिल्ला नि त।
नै यसमा यो सही हो कि त्यो वाम गठबन्धनकै सरकारले, वामकै सरकारले जुन छ नि त्यो वृद्ध भत्ताको सुरुवात गरेको, तर फेरि फाउन्डेसन कसले गरिदियो? त्यो राज्यले दिन सक्ने अवस्थामा ल्याइदिने जुन छ नि त्यो आर्थिक नीति कसले बनायो त? त्यो पनि त आउनु पर्यो नि त।
आउनु पर्यो।
तपाईँले यदि कमाएर ल्याएको पैसा तपाईँको छोराछोरीले यदि बाँड्छ भने कतै भनेको त क्रेडिट छोराछोरीमा मात्र गयो, यहाँ त तपाईँले पनि त ल्याउनु भयो नि त। त्यो फाउन्डेसन त कसले क्रिएट गर्छ भनेको त्यो पनि त हेर्नु पर्यो। त्यहाँ के छ एनालिसिस हेर्दा गर्दाखेरि त तराजुमा तौलेर हेर्नुपर्छ क्या। भनेको कस्तो भयो भने कि यहाँ प्रोजेक्सन रङ भयो, काङ्ग्रेसले त्यो कुरामा संस्थागत गर्न सक्दै सकेन। हेर्नुहोस्, त्यो भन्नै सकेन, भन्ने बेलामा धेरै ढिलो भइसकेको थियो। It's not like कि अब कुनै एउटा पक्षलाई लिएर चाहिँ कुरा गर्ने जुन छ नि र अर्कोको लागि जुन छ नि त्यो होच्याउने, यो कहाँ हुन्छ? यो इलेक्सनमा हुन्छ। यो इलेक्सन जित्ने बेलामा त एउटा पोलिटिकल पार्टीले त रुलिङ पार्टीमाथि त अट्याक त गर्छ त, तर रुलिङ पार्टीको के हुन्छ? त्यहाँ पनि दायित्व बन्छ नि कि जनतालाई भन्न सक्नु पर्यो नि त। काङ्ग्रेस त्यहाँ नसकेकै हो, त्यो
यो पुरानो कुरा गर्दाखेरि पहिलादेखिको हामीले लिगेसी तान्दै ल्याउँदाखेरि त यो भयो होइन, तर योभन्दा अगाडिको एउटा चुनावमा त जनताले त फेरि कङ्ग्रेसलाई पत्याएकै हो भनेपछि त्यति बेलामा चाहिँ यो फ्याक्टरले काम गरेन।
सही कुरा हो। त्यहाँ एउटा कुरा के छ भने कि जो संविधान बन्न नसकेको जुन अवस्था थियो नि, त्यसपछि जनतालाई त्यो एउटा के फिल भयो भने कि पहिलो संविधान सभामा होइन माओवादीलाई पहिलो पार्टी बनाइदिँदाखेरि कस्तो भयो त, संविधान बनेन। जनताले के फिल गर्यो भने कि कतिचोटि खालि एक्सपेरिमेन्टै गर्ने त, जो लिडरसिप लिन सक्छ एउटा पार्टीले दिउँ न त। र वास्तवमा काङ्ग्रेसले त्यो कुरालाई साबित पनि गर्यो। काङ्ग्रेसलाई जुन कुराको म्यान्डेट दिएको थियो नेपाली जनताले, त्यो त काङ्ग्रेसकै नेतृत्वमा फेरि तपाईँको कस्तो भयो भने संविधान पनि बन्यो।
संविधान बन्यो, तर कुन रूपमा बन्यो त?
भलै ही
कसैले चाहिँ रिजर्भेसन राखेर चाहिँ एउटा संविधान आयो, पिपलले चाहिँ त्यसलाई एक्सेप्ट गर्न सकेन, नाकाबन्दी झेल्नु पर्यो होइन, त्यही कारणले गर्दाखेरि चाहिँ तराईमा त्यत्रो चाहिँ ब्यालेन्स क्रिएट भएन होइन, यतातिरको चाहिँ सम्बन्धहरू बिग्रिन थाल्यो अथवा चाहिँ जनजातिहरूले चाहिँ त्यसलाई चाहिँ मुद्दा भने कस्तो किसिमको चाहिँ संविधान ल्यायो त उसले? 4 दिनमा चाहिँ संविधान लेखेर आफूले चाहिँ खालि मैले ल्याएँ भन्नको लागि मात्रै ल्यायो त भन्ने क्वेसन पनि त रहला नि त होइन सर?
नै कुनै पनि संविधान तपाईँ कुनै पनि पोलिटिकल पार्टीले सर्वस्वीकार्य हुँदैन।
सर्वस्वीकार्य हुँदैन।
यो सिद्धान्त संसारमा पनि यो जुन छ नि यो सर्वमान्य सिद्धान्त हो कि एउटाले कहीँ न कहीँ जुन छ नि आफ्नो नोट अफ डिसेन्ट चाहिँ लेख्छ नै। एउटा कुरा भयो। अर्को कुरा के हुन्छ भने संविधान बन्नु त जरुरी थियो नि त, थियो, दस्तावेज आउनु त जरुरी थियो।
थियो थियो
ठिक छ, यसमा पनि कतिपय कुराहरू जुन छ नि त्यो मन नपरेकाहरू पनि होलान्, कतिपय ग्रुपलाई त मन परेकै छैन, यो संविधानै खारिज गर्नुपर्ने भन्ने पनि ग्रुप त छ नि त देशमा त।
छ,
तर देशमा यो संविधान आइसकेपछि त देश त्यो जुन त्यो डिरेल्ड भइसकेको जुन शान्ति प्रक्रिया थियो नि, त्यो त फेरि आफ्नो पटरीमा आयो नि त।
आयो,
त्यसले गर्दा त आज चुनाव भयो नि, यो चुनावले फेरि कहाँ लाँदैछ देशलाई भने हेर्नुहोस् त, भने स्थायित्वतर्फ लाँदैछ नि। भनेको त्यही संविधानको जुन छ नि आडमा यो चुनाव भएको हो नि त। त्यसले गर्दा त्यो संविधान हिजो जो संविधान भन्थ्यो कि यो संविधान चाहिँ काम लाग्ने छैन, ती पार्टीहरू नै फेरि यो संविधानको आधारमा के छ भने चुनावमा भाग लिएर भलै के भनिरहेका छन् भने हामीले भनेको कुरा के छ भने यो संविधानमा संशोधन हुनुपर्छ। कतिपय अहिले जितेका मधेसवादी पार्टीहरूले भन्न थालेका छन् अब कि हामीलाई जनताले म्यान्डेट के दिएको हो भने कि संविधान संशोधन गराऊ है, फाइन, संविधान संशोधन हुनुपर्छ मान्ने होइन, तर त्यही संविधान आखिर अब देशमा त एउटा संविधान त छ नि त।
एकदमै संविधान संशोधन गरौँ भनेर छ छ
भनेको पिस प्रोसेसको कन्क्लुजनको जुन एउटा जुन छ नि त्यो अन्तिम घडी जुन एउटा निस्सासिएको अवस्था थियो नि, त्यहाँ त काङ्ग्रेसले एउटा निकास दियो नि त।
दियो।
त्यो क्रेडिट त होइन त्यति दिन पनि जुन छ नि काङ्ग्रेसले त्यो क्यास गर्न सकेन।
कुरा बुझ्नुभयो होइन? तर होइन,
तपाईँले ठ्याक्क अघि एउटा वर्ड कोइन गर्नुभयो कि सेन्टिमेन्ट भन्ने कुरा होइन, पिपलको सेन्टिमेन्ट भन्ने, त्यसमा चाहिँ यो साइकोलोजीसँग गएर चाहिँ जोडिन्छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
यो पिपलको सेन्टिमेन्ट किन यस्तो, जहिले पनि खालि कस्तो भनेदेखि फलानुलाई जाँची हेरौँ, फलानुलाई पर्खी हेरौँ, त्यो सेन्टिमेन्टबाट मात्रै किन गाइड भइरहेको छ पिपल?
अब यस्तो भयो भने त के भने चाहिँ
यो बाहिरको ट्रेन्ड पनि त्यही हो। यदि त्यो हो भनेदेखि चाहिँ भारतमा त्यत्रो 10-10 वर्ष चाहिँ कङ्ग्रेसले शासन गर्दैन थियो होला, अथवा चाहिँ अब अहिले आएर मोदीले त्यत्रो क्लिन स्विप लिँदैन थियो होला होइन। अमेरिकाकै कुरा गर्ने हो भने त्यस्तै रिजल्ट छ भनेर भन्दाखेरि त्यो धरातल र हाम्रो धरातलमा चाहिँ किन पिपलले खालि चाहिँ 2015 सालदेखिको अघि हामीले अफेयर पनि कुरा गऱ्यौँ होइन, यसलाई हेरौँ, त्यसलाई हेरौँ, त्यसलाई हेरौँ, यसलाई हेरौँ, त्यो हेरौँ भन्नेमा मात्रै किन पिपलको सेन्टिमेन्ट साइकोलोजी वर्क भइरहेको छ,
भारतमा एउटा कुरा राम्रो के भयो भने कि पिरियोडिक इलेक्सन जुन 5-5 वर्षमा जुन त्यो भइरह्यो, त्यो भनेको डेमोक्रेसीको सबैभन्दा राम्रो एक्सर्साइज हो।
भइरह्यो?
त्यो जनतालाई के अरे लिडरलाई रिवार्ड पनि गर्ने, काम गर्न सकेन भने पनिसमेन्ट पनि गर्ने, त्यो प्रत्येक 5-5 वर्षमा हुँदै गयो।
पनिस पनि गर्ने,
त्यो एक्सर्साइजले भारतलाई यहाँसम्म स्थायित्वतर्फ ल्यायो नि त आखिर त। ठिक छ, अब त्यसपछि के छ भने कालान्तरमा गएर के हुन्छ, अब एजेन्डाको अब त्यसपछि के छ, जनताले बुझ्न थाले कि कुन पार्टीले जनजीविकासँग, देशको विकाससँग, देशको स्थायित्वसँग, देशको अन्तर्राष्ट्रिय स्तरमा मर्यादा बढाउने कुन पार्टीको एजेन्डाले क्यारी गर्न सक्छ, यी कुराहरूलाई एसपिरेसन्सलाई एड्रेस गर्न सक्छ भन्ने त्यो लेभलमा पुगेको भारतीय जनता। हामी भनेको कस्तो भयो भने पिरियडिक इलेक्सन्सहरूमा जहिले पनि प्रश्न चिन्ह लागेको अवस्था।
लागेको अवस्था।
त्यसकारण के छ भने डेमोक्रेटिक एक्सर्साइजहरू धेरै हुन सकेन, जबकि हामी डेमोक्रेटिक संस्कारमै हुर्केका हौँ। हेर्नुहोस् हाम्रो जेनेरेसनसम्म त।
हो हो।
अब कुरा आयो के भन्ने पिरियडिक एक्सर्साइज के अरे त्यो इलेक्सन नहुने भइरहेको अवस्थामा के छ भने कुन लिडरले कति पर्फर्म गर्न सक्छ भन्ने कुरा त चालै पाउन सक्दैन जनताले, के अरे जनताले त देखाउनै सक्दैन। तर देशले एउटा आखिर देश त चलिरहेको हुन्छ नि यो बेला त, होइन? ठिक छ, पिरियडिक इलेक्सन चाहिँ हुँदैन, स्ट्याग्नेन्टै अवस्था हुन्छ, स्थिर हुन्छ एकछिनको लागि, तर अरू बाँकी प्रक्रिया त चालु रहन्छ नि। त्यो भनेको कुनै अमुक पार्टीको एउटा पोलिसीले नै चलिरहेको हुन्छ नि त फेरि त। त्यो अवस्थामा पनि त देशको जुन प्यारामिटर्सहरू, इन्डिकेटर्सहरू छ नि, स्वास्थ्यको, एजुकेसनको, इन्फ्रास्ट्रक्चरको, होइन, यी सबै के छ, सुशासनका, जो भलै कतिपय ठाउँमा हामीले प्रश्न चिन्ह छ, होइन, तर स्वास्थ्यको इन्डिकेटर्स हेर्नुभयो भने त राम्रै छ।
तर प्रश्न चिन्ह त फेरि सबै ठाउँमा नै लाग्दो रहेछ नि त सर।
एजुकेसनको एक्ज्याक्टली होलिस्टिकली हेर्दाखेरि चाहिँ सबै ठाउँमा लाग्ने भयो। तर तपाईँ आफै हेर्नुहोस्, हिजो एउटा युनिभर्सिटी हुने देश अहिले तपाईँको झन्डै झन्डै 10+ यानि एक दर्जनभन्दा बढी युनिभर्सिटी छ।
10% र त्यो सँगै जोडेर आउने करप्सन पनि छ।
एक्ज्याक्टली, नो डाउट, त्यसमा पनि म आउँदैछु तपाईँको। त्यस कारण के छ भने करप्सन त सबैभन्दा फ्रन्टमा आयो, त्यो न्युज बन्छ, तर एउटाबाट एक दर्जन हुने कुरा चाहिँ के छ भने त्यसलाई सबड्यु गरिदिन्छ क्या करप्सनले गर्दाखेरि।
त्यो करप्सनले।
कुरा बुझ्नु भएन? नराम्रो कुरा के छ भने थुप्रै चाहिँ त्यो सर्फेसमा आए, राम्रा कुराहरू के भयो भने त सेडिमेन्टेसन भन्छौँ नि हामी, होइन, हाम्रो छ नि, होइन, एक्ज्याक्टली।
र पिपलको फ्रस्ट्रेसन पनि त्यसैबाट निस्क्यो।
अब के हुन्छ भने कसले त्यो कुराले बढी कोइन गर्न सक्छ भन्ने कुरा त्यो बाजी मार्ने भनेको त्यो पार्टी हो।
यो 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 बाजी मार्ने कुरा गरिरहँदाखेरि ठिक छ, वाम गठबन्धनले आफ्नो हिसाबले बाजी मार्यो होला। यो पिपलको साइकोलोजी, पिपलको सेन्टिमेन्टसँग हामीले कुरा गर्दाखेरि पटक पटक तोल्यो, पटक पटक जोख्यो भनेर भनिरहँदाखेरि नि कङ्ग्रेसले पनि गर्न सकेन, एमाले पनि गर्न सकेन, माओवादीले पनि गर्न सकेन। अझ स्पेसिफिक रूपमा जाँदाखेरि शेरबहादुर देउवालाई पनि हामीले हेऱ्यौँ, प्रचण्डलाई पनि हेऱ्यौँ, बाबुरामलाई पनि हेऱ्यौँ, यतातिर केपी ओलीलाई पनि हेऱ्यौँ, यो सबैजना एउटै हो, यिनीहरू कसैलाई पनि भोट दिनु हुँदैन, यिनीहरूले केही पनि गर्दैन भन्ने एउटा सेन्टिमेन्ट पलाएको थियो। र त्यसैको ब्याक फोर्स अथवा चाहिँ त्यसैको चाहिँ एउटा बाउन्सिङ ब्याक भएर चाहिँ एउटा कुनै नयाँ शक्ति भनेर चाहिँ आएको थियो। त्यस्तै गरेर चाहिँ विवेकशील भनेर आयो, जति बेला चाहिँ मान्छेहरूले एउटा चाहिँ अब चाहिँ लहर लान्छ भनेर भन्यो, तर फेरि ब्याक टु त्यही दल किन यस्तो भयो? यो कहाँनिर यो के साइकोलोजीले काम गर्यो?
अब एउटा कुरा के छ भने एटलिस्ट नयाँ शक्ति अथवा विवेकशील पार्टी दुवैलाई एकै ठाउँमा राखेर नहेर्नुहोस्। विवेकशील साझा पार्टीको के छ भने प्योरली नयाँ अनुहारहरू छन्।
हो,
नयाँ शक्तिमा अलिकति डिसेटिस्फाइड भएका ग्रुपहरू, होइन, आफ्नो माउ पार्टीसँग छुट्टिएर बसेका एउटा ग्रुप चाहिँ छ जो नयाँ तरिकाले देशलाई लान खोजिरहेको आफ्नो एजेन्डा लिएर गयो। विवेकशील साझा पार्टीको के छ भने एउटा यस्तो तबका चाहिँ छ जसलाई क्याटर गर्न सकिन्छ, जसको एसपिरेसनलाई एड्रेस गर्न सकिन्छ, जसको भाषा बोलेर हामी चाहिँ चुनावमा जान चाहिँ सक्छौँ।
सकिन्छ, सक्छौँ।
त्यो भनेको मोस्टली युथहरू हो, जसलाई संसारको सबै कुरो थाहा छ। हेर्नुहोस्, मोस्ट अफ the things, कहाँ चाहिँ त्यो 12 लेनको रोड बन्यो, कहाँ चाहिँ 3 तल्ले चाहिँ त्यो ओभरब्रिजहरू बन्यो, ब्रिज बन्यो, कहाँ तपाईँको जुन छ नि फास्ट ट्र्याकहरू बन्यो, बुलेट ट्रेन्सहरू बन्यो, यी सबै कुराको जानकारी राख्ने एउटा जुन छ नि जेनेरेसन, जसलाई सबै कुरा चाहिँ यहाँ हुनुपर्छ भन्ने अपेक्षा छ।
ओभरब्रिज ब्रिज बन्यो एकदमै। फास्ट ट्र्याकको चाहिँ त्यो बन्यो होइन, ट्रेन कहाँबाट आयो, बुलेट ट्रेन कहाँबाट आयो।
मेरो कुरा बुझिराख्नु भएको छ।
एकदमै एकदमै
अब त्यो कुरालाई कसले एड्रेस गर्न सक्छ भन्ने कुरा विवेकशील साझा पार्टीको मोस्टली उसले जहिले पनि हेर्दा कुरा गर्दाखेरि के हुन्छ भने उसको प्राय एजेन्डाहरू हेर्नुहोस् तपाईँको के छ भन्ने कि युथलाई जुन छ नि क्याटर गर्ने चाहिँ गर्ने खालको छ मोस्टली है, होइन।
क्याटर गर्ने खालको छ।
फेरि ऊ जनजीविकाको कुरै उठाएको छैन, त्यो मेरो मनसाय चाहिँ पक्कै होइन, उठाएको छ।
होइन,
अब आएको कुरा गऱ्यो भने त्यो तबकाले विवेकशील साझा पार्टीलाई भोट दिएको हो र के सङ्केत गरेको छ भन्ने कि यो साझा विवेकशील साझा पार्टी आउने दिनमा नेपालीहरूको लागि जुन छ नि यी अल्टरनेट फोर्सको रूपमा यी एक्जिस्टिङ पोलिटिकल पार्टिजहरूको अल्टरनेटमा चाहिँ यसले स्थापित गर्न सक्छ है भनेर। त्यसैले थोरै भोट ल्याए पनि होइन त्यो सङ्केत चाहिँ गरिसकेका छ नेक्स्ट अर्को 5 वर्षपछिको हुने चुनावको लागि।
गरिसकेका छ।
त्यसकारण त्यो भनेको फेरि धेरै राम्रो हो डेमोक्रेटिक उसमा कन्ट्रीमा, किनभने अब यो दुई तिनवटा पार्टी जो छन्, एउटा अपोजिसनमा छ, एउटा पार्टी दुईवटा पार्टी मर्जै भएर गभर्मेन्टमा छ, they must perform.
दुईटा पार्टी छ। सत्ता पक्ष र प्रतिपक्ष भनौँ अबको बेलामा।
प्रतिपक्षलाई उनीहरूले अब पर्फर्म गर्नै पर्छ। हेर्नुहोस्, अब कुनै उपाय चाहिँ छैन। त्यसकारण विवेकशील साझा पार्टीको जुन उदय छ नि, अभ्युदय, त्यो पनि भन्नुहोस् त्यो नराम्रो मान्न मिल्दैन।
योलाई पनि नराम्रो मान्न मिल्दैन।
भलै फेरि प्राविधिक कुरा आयो, जित हार भनेको प्राविधिक हो फेरि हेर्नुहोस्, हो कि न?
एकदमै प्राविधिक कुरा हुन्छ।
तर उसले जनमत जुन प्राप्त गरिरहेको छ नि त्यो हेर्नुहोस्, लोकल इलेक्सनमा पाएको जनमत र अहिले होइन ग्रेजुअली त्यो बढिरहेछ। हेर्नुहोस्, अहिले नै समानुपातिकमा चाहिँ भोट चाहिँ झन्डै झन्डै लाख क्रस गर्न लागेको हो होइन। यसले के सङ्केत गरिरहेछ भने कि खबरदार, अब पर्फर्म चाहिँ गर्नुहोस्, नत्र भने यस्ता अल्टरनेटिभ फोर्सहरू जसले रियली देशको जुन छ नि इन्ट्रेस्टलाई फोकसमा राखेर काम गर्न सक्छ, ती फोर्सहरूलाई के छ भने नेक्स्ट टाइम चाहिँ हामीले रिवार्ड गर्नेछौँ भन्ने कुरा यो प्रष्ट सङ्केत चाहिँ गरिसकेको अवस्था हो।
गोपाल सर, हामीले अहिले यो चाहिँ यो वाम र लोकतान्त्रिक गठबन्धनमा बेसिकली कन्सन्ट्रेट भइरहेको छौँ होइन। तपाईँले अघि नै भन्नुभयो एक हिसाबले अब यो दुईटा सेकेन्ड र थर्ड लार्जेस्ट पार्टी मिल्दाखेरि यो चाहिँ यस्तो किसिमको भोट आउन सक्छ भनेर भन्नुभयो, तर त्योदेखि बाहेक कङ्ग्रेस आफै नसचिएको कुरा चाहिँ के छ
एउटा कुरा विगतको
विगतभन्दा पनि अहिले वर्तमानमा? किनभनेदेखि यो चाहिँ संविधान ल्याउने एक हिसाबको जिम्मेवारी कङ्ग्रेसले पुरा गर्यो भनेर भनिरहँदाखेरि पनि पछिल्लो समयमा चाहिँ कङ्ग्रेसकै सभापतिबाट आउने स्टेटमेन्टहरू, अधिनायकवादका कुराहरू, कम्युनिस्ट शासन आयो भनेदेखि त रुनु पनि पाउँदैन भन्ने कुराहरू, मलाई चाहिँ ज्योतिषीले 7 चोटि प्रधानमन्त्री बन्छ भनेर चाहिँ भनेको छ भन्ने कुराहरू, यो फ्याक्टरले कतिको प्ले गरे आउनुपर्छ?
मलाई लाग्छ कि यो अत्यन्तै अत्यन्तै धेरै क्वाइन नहुन सक्ने टाइपको चाहिँ यो भनेको यो एजेन्डा हो, यो स्लोगन थियो होइन। जबकि इलेक्सनमा यस्ता कुराहरू हुन्छन्। हेर्नुहोस्, कसैले धेरै भ्रष्टाचार बनाए चाहिँ परिवारवाद भए, अथवा कसैले के छ भने जुन छ नि त्यो चुइक्क शब्द पनि बोल्न दिँदैन भन्ने, फेरि यो इलेक्सनसम्मै हुने हो, त्यसपछि सेलाएर जान्छ। तर काङ्ग्रेसले गर्न नसकेको एउटा कुरा के थियो भने कि जसरी तपाईँको जनजीविकाको कुरालाई लिएर, स्थायित्वको कुरा लिएर वाम गठबन्धनले लिएर गयो नि, एजेन्डा लिएर गयो नि, तर त्यसको के छ भने त्यो एजेन्डा त खासै भन्यो भने त काङ्ग्रेसको हुनुपर्थ्यो के।
जस्तै
जस्तै काङ्ग्रेसले नै दोस्रो संविधान सभामा त्यो लिडरसिप लिइसकेपछि संविधान बनेको हो भनेको स्थायित्वतर्फ लाने सूत्रधार भनेको को त? यसो हेर्दाखेरि त लिडरसिप त काङ्ग्रेसको थियो नि त, अरू पार्टीले पनि सघाएको हो, माओवादीले पनि सघायो, के भन्छ एमाले पनि सघायो, डाइरेक्टली इन्डाइरेक्टली तपाईँको मधेसवादीले पनि सघायो, राप्रपाले पनि सघायो, हो कि होइन?
एमाले पनि सघायो होइन, सघायो, हो
तर लिडरसिप लियो कसले त?
कङ्ग्रेसले,
कङ्ग्रेसले लियो। यो कुराले त हाई साउन्ड गर्न सक्थ्यो नि त काङ्ग्रेसले त, गर्न सकेन होइन।
तर गरेन।
यहाँ फेरि त्यही म्यानेजमेन्टको कुरा हुन्छ गर्न चाहिँ।
भन्नाले शेरबहादुर देउवाको नेतृत्व जुन चाहिँ विगतमा पनि हामीले कुराकानीको दौरानमा पनि विगतमा पनि उठाएका थियौँ होइन, यो शेरबहादुर देउवाको नेतृत्वले चाहिँ कङ्ग्रेसलाई पतनतर्फ लान्छ भन्ने किसिमको त्यति बेलामा जति बेला चाहिँ महाधिवेशन भएको थियो त्यति बेलामा यस्ता किसिमका चाहिँ कुराहरू आए, त्यो कतिको सही साबित भयो आजको बेलामा?
अब यो कुरा भनेको काङ्ग्रेसको भित्रैबाट आएको कुरा हो, बाहिरबाट आएको कुरा भन्दा पनि भित्रैबाट आएको, भित्रै भनेको यसले के देखाउँछ भने कि भित्रका जुन इतर पक्षहरू छन्, अर्को खेमाहरू जो संस्थापन पक्ष थिए अब चाहिँ अब इतर पक्ष भए पार्टीभित्रैकै भनौँ न त, ती जुन डिसेटिस्फाइड ग्रुपहरू थिए नि वास्तवमा त्यो नेतृत्वलाई पूर्ण रूपले नस्वीकारेको अवस्था एक।
भित्रैबाट आएको कुरा हो। तर आज त त्यो चरितार्थ त भयो।
त आखिर फेलियर भनेको ठिक छ कि लिडरसिपको फेलियर त भनेको, अब त्यो फेलियर हुनु भनेको त
किनभने नि यस अर्थमा पनि पछिल्लो समयमा चाहिँ जुन तरिकाले चाहिँ आइजिपी नियुक्ति प्रकरणदेखि लिएर आएर महाभियोगको कुराहरू, यो सुशीला कार्कीका कुराहरू आए होइन, यी कुराले पनि त कङ्ग्रेसलाई कता कता पछाडि त धकेल्यो होला नि त।
एक्ज्याक्टली यी सबै कुरा त भनिरहेको छु तपाईँको कि कतिपय त्यो के छ भने त्यो घटनाक्रमले पनि के छ भने पार्टी लिडरसिपलाई के गर्छ भने कमजोर बनाउँदै जान्छ होइन। सच्यायो जब भनौँ न सुशीला कार्कीको केसमा, प्रधान न्यायाधीशको केसमा त सच्यायो, गरिसकेपछि सच्यायो, it's fine.
गरिसकेपछि सच्याइयो।
तर के छ भने मान्छेले गलत पनि गर्छ, त्यसलाई सच्याउँछ पनि, सचिने ठाउँ पनि हुन्छ नि एउटा त पोलिटिक्समा। तर कस्तो छ भने कुरा तपाईँको कि काङ्ग्रेसको सबैभन्दा कमजोर पक्ष के रह्यो भने, तर यो विगत यो लोकल इलेक्सन पछि काङ्ग्रेस एक ढिक्काई भएर आएको देखिएको हेर्नुहोस्, एकदमै प्रष्ट सङ्केत थियो, यसमा कुनै डाउट चाहिँ छैन होइन।
हजुर हजुर,
भलै कतै अन्तर्घात भएको कुराहरू पनि सुनिएको हो होइन एक दुईवटा केसेसहरूमा, तर के छ भने काङ्ग्रेस एक ढिक्काई भएर देखिएको हो यसपालि चुनावको बेलामा होइन। तर चुनावभन्दा जस्ट एक साता अगाडिसम्मको काङ्ग्रेसको अवस्था के थियो त? त्यहाँ के थियो भने त्यहाँ इतर पक्षहरूले जहिले पनि होइन यो पार्टीलाई जुन छ नि एक ढिक्कामा बनाउनु पर्छ भन्ने चाहिँ भन्ने होइन, त्यो भन्नु नै के थियो भनेको वास्तवमा पार्टीमा एक रूपता चाहिँ छैन, एक छैन भन्नेको त्यो प्रष्ट सङ्केत थियो।
हजुर, प्रश्न देखियो।
त्यो भन्नुपर्ने अवस्था किन आयो? पार्टी एक भएर लड्नुपर्ने होइन, ठुल्ठुला लिडर्सहरूले भन्नु भनेको के छ भने कि लिडरसिपले वास्तवमा कि लिडरसिपको त्यो स्वीकारै नगरेको अवस्था जस्तो भयो क्या कहीँ न कहीँ। जब वाम गठबन्धनहरू एक ठाउँमा आउने बेला देखियो यसरी होइन, त्यसपछि के भयो भने वास्तवमा काङ्ग्रेसले साँच्चीकै लिडर्सहरू त चेते होइन।
चेते
र अहिलेको जुन चुनावमा हेर्नुहोस् काङ्ग्रेस एक भएरै लडेको अवस्था चाहिँ छ, भलै एक दुई ठाउँमा चाहिँ त्यो एक्सेप्सनल केसेसहरू होलान्। आज पनि मैले जुन छ नि एक दुईवटा चाहिँ लिडर्सहरूको स्टेटमेन्ट चाहिँ मैले सुने पढेँ पनि कि होइन अन्तर्घात पनि भयो भनेर, इभन वाम घटकमा पनि अन्तर्घातको कुराहरू आएछ भने आएछ।
कुराहरू आएका छन्।
त्यो माइनर इन्सिडेन्ट्सहरू बाहेकको कुरा गर्नुभयो भने काङ्ग्रेसले एक ढिक्का भएर यसपालि चाहिँ लडेकै हो मलाई जहाँसम्म लाग्छ है।
वाम गठबन्धनले जित हासिल गर्नुको मुख्य कारणहरू के भयो? कङ्ग्रेसभित्रको आफ्नो कमजोरी त रहला, अब वाम गठबन्धन आफैको स्ट्रेन्थ चाहिँ के रह्यो?
एउटा त वाम घटक एक हुनु नै सबैभन्दा ठुलो स्ट्रेन्थ हो।
एक गुण ठुलो स्ट्रेन्थ रह्यो।
अर्को कुरा जनजीविका र स्टेबिलिटीको जुन छ नि, जुन एउटा मुद्दा लिएर गयो नि वाम घटकले होइन, त्यो पनि क्वाइन भयो एक। अर्को कुरा के छ भने कि केही पपुलर कुराहरू पनि हुन्छ, पपुलिस्ट नारा दिएर पनि चाहिँ जितिन्छ, जस्तो कि ठुला कुराहरू गरेर पनि जितिन्छ।
नारा दिएर पनि हुन्छ, ठुला कुराहरू।
हेर्नुहोस् जस्तो वृद्ध भत्ताको केसमा आयो भने फेरि बढ्छ कि भनेर होइन, त्यो भनेको सबैभन्दा ठुलो टुल हो खास गरेर जुन छ नि एमालेको लागि।
हजुर हजुर,
त्यो अहिलेसम्म त्यो क्यास गरेर जुन छ नि त्यो भोटलाई एट्र्याक्ट गर्ने एउटा वान अफ the tools भनौँ न होइन, त्यो स्लोगन्सको कुरा गर्दाखेरि त्यसले क्वाइन अझै क्वाइन भइ हुँदैछ होइन। त त्यस कारण के छ भने कि केही पपुलिस्ट नाराहरू दिएर पनि के छ भने यसपालि एमाले अथवा वाम घटकले राम्रो चाहिँ त्यो संस्थागत गरेर त्यो गएको हो होइन। र वास्तवमा भन्यो भने कि वाम घटकको सबैभन्दा यसपालि राम्रो पक्ष के रह्यो भने जुन शङ्का गरिएको थियो कि माओवादीलाई एमालेका क्याडर्सले भोट दिँदैन अथवा एमालेलाई वामलाई दिँदैन, त्यो चाहिँ भयो।
भोट दिँदैन वाम र कता कता कङ्ग्रेसको फेलियर पनि त्यहीँनिर भयो, किनभने एक किसिमको मेन्टालिटी त्यसरी बनाइएको थियो।
त्यो आकलन चाहिँ काङ्ग्रेसले गरेको थियो कि चाहिँ यसपालि दिँदैन त्यस्तो, तर त्यो चाहिँ भएन।
तर भइदियो ठ्याक्कै अपोजिट। हजुर
भनेको वाम घटक रियली एक ढिक्का भएर लडेको हो र यस्तो रिजल्ट आएको हो उहाँको त।
हजुर, हुन्छ। हामी यस विषयमा फेरि पनि कुराकानी गर्नेछौँ। अब वाम गठबन्धन अगाडि आए पनि जानुपर्ने त आखिर सबै मिलेरै जानुपर्ने हुन्छ, अब कसरी जानुपर्छ यस विषयमा कुराकानी गर्नेछौँ, तर छोटो ब्रेकपछि। दर्शक फेरि पनि स्वागत छ। हामी समय सन्दर्भमा छौँ। समय सन्दर्भ अन्तर्गत हामी निर्वाचनको विशेष निर्वाचनमा हामी अथवा भन्नुपर्दाखेरि निर्वाचनको विश्लेषणहरू गरिरहेका छौँ। त्यसको लागि यति बेला हाम्रो स्टुडियोमा गोपाल झा हुनुहुन्छ। फेरि पनि उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले ब्रेकमा जानुभन्दा अगाडि अहिलेसम्मको हाम्रो इन्टरनल कुराहरू त गऱ्यौँ। वाम गठबन्धनको उदयसँगै यसले पार्ने एक्सटर्नल कुराहरू पनि छ, किनभने नेपालमा जहिले पनि जियोपोलिटिकल कुरा गर्नु पर्दाखेरि विभिन्न कन्ट्रीहरूको आफ्नो आफ्नो किसिमले चाहिँ प्रभाव रह्यो भनेर भनिरहेको अवस्था रहेको छ। यसै सेरोफेरोमा भर्खरै मात्रै सायद तपाईँले पनि पढ्नुभयो होला, एउटा आर्टिकल आएको छ बिबिसीमा, म त्यो सानो पढ्न चाहेँ। लाल नेपाल से कैसे डिल करेगा भगवा भारत। भगवा भारत भनेपछि येल्लो कलरको भारत अथवा गेरु रङको भारत, मोदीको भारत। यो भन्न खोजेको के हो?
अब फेरि विगतमै जानुपर्छ, जुन छ नि ओली सरकारको यो विगतमा संविधान जारी भइसकेको अवस्थापछिको त्यसपछि जुन नाका अवरुद्धको जुन एउटा घटनाक्रमले गर्दाखेरि जुन भारत नेपालको बिचमा, खास गरेर वाम सरकार र भारत सरकारको बिचकोमा जुन छ नि यो सम्बन्ध जुन एउटा चिसिएको थियो, त्यसैलाई लिएर अलिकति कहीँ न कहीँ जुन छ नि त्यो अहिले पनि त्यही माइन्डसेट चाहिँ देखियो कि कसो छ भने कि सायद भारत र नेपालको बिचमा अहिले पनि कहीँ न कहीँ जुन छ नि एउटा तिक्तता छ कि होइन भन्ने जस्तो देखियो।
भारत सरकारको बिचमा भन्ने जस्तो देखियो।
तर त ग्राउन्ड रियालिटी त्यस्तो हुँदैन। एउटा सरकारले अर्को सरकारसँग सधैँ चाहिँ अझ छिमेकीहरू जुन छ नि सधैँ एउटै माइन्डसेटमा बोकेर अगाडि जस्तो हिँड्यो भने त्यो कहिले पनि के हुन्छ भने त्यो उत्पादकत्व चाहिँ हुँदैन, प्रत्युत्पादकै हुन्छ यसो हेर्दाखेरि।
हुँदैन,
त्यस कारण मलाई के लाग्छ भने कि कसरी डिल गर्ने भन्ने कुरामा त त्यो नर्मलै हुन्छ, किनभने यो सरकार जुन अहिले बनाएको छ भने पूर्ण रूपले प्रजातान्त्रिक संस्कारलाई अँगालेर प्रजातान्त्रिक प्रक्रियाद्वारा चुनिएर आएको सरकार हो।
चुनिएर आएको छ। अब त केही लचिलोपन केपी ओलीमा पनि देखिसकेको छ, सायद स्पिचहरू पनि सुन्नुभयो होला, इन्टरभ्यू पनि हेऱ्यौँ हामीले होइन।
एक्ज्याक्टली म त्यही भन्न लागिरहेको थिएँ तपाईँको। उहाँको पछिल्लो जुन अभिव्यक्तिहरूबाट के देख्यो भनेको अब उहाँले आफूलाई अत्यन्तै जिम्मेवार तरिकाले संयमित भएर इन्टरभ्यू दिइराख्नु भएछ, बरु छोटै होइन कहीँ न कहीँ आइरहेको छ मिडियामा, तपाईँहरूको पनि मिडियाबाट आइरहेको हो।
उखान टोक्का गायब भइरहेछ अहिले। आइरहेछन् एकदमै।
र त्यस कारण के छ भने यसले सङ्केत गरिरहेको छ आउने दिनहरूमा कि वाम सरकारले पनि हिजो जुन चुनावको बेलामा गरिने दिइने भाषणहरू र बोल्ने भाषाहरू अब कमसेकम चाहिँ ती भाषाहरू प्रयोग हुँदैन र त्यस्ता व्यवहार पनि हुँदैन। र यही कुरा तपाईँको भारतबाट पनि अपेक्षा गर्न सकिन्छ कि कुनै अमुक एउटा पार्टीलाई अमुक एउटा एजेन्डालाई ब्याकअप गरेर एउटा नेपालको सरकारप्रति लिने रवैयामा त्यो हिजोको घटनाक्रमलाई लिएर पुनरावृत्ति गर्ने भनेको त्यो कहीँ त मलाई लाग्दैन। त्यसकारण मलाई के लाग्छ भने भारत सरकारको अहिले मोदी सरकार भनौँ होइन, नेपाल सरकारको हिजोको जुन एउटा वार्म रिलेसन थियो नि होइन, त्यही रिलेसनको निरन्तरता हुन्छ भन्ने मलाई पुरा विश्वास छ र मलाई जहाँसम्म लाग्छ त्यही होला जस्तो छ।
अब यो अघि भर्खर हामीले पनि त्यो हेडलाइन्स पढ्यौँ होइन, कैसे डिल करेगा भगवा सरकार अथवा चाहिँ भारतको सरकारले चाहिँ अब कसरी डिल गर्छ त नेपालमाथि भन्दाखेरि त्यही कुरा चाहिँ हाम्रो सरकार अब बन्ने सरकारमा पनि भर पर्ने कुरा हुन्छ कि हाम्रो सरकारले तिनतिरबाट घेरेको छिमेकी भारतसँग कस्तो रिलेसन राख्छ र चाहिँ हामीले नयाँ ढोका खोल्दै गरेको चाहिँ चाइनासँगको रिलेसन चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ।
हजुर हजुर।
अब यो दुइटैको चेक एन्ड ब्यालेन्सको रिलेसन भन्छ नि, चेक एन्ड ब्यालेन्स हाम्रो भारत र चाइनासँग मात्रै त छैन, युएसए त्यस्तै गरेर चाहिँ युरोपियन युनियनसँग पनि उत्तिकै समदूरीको सम्बन्ध राख्नुपर्ने हाम्रो चाहिँ सिनारियो छ। यो पर्सपेक्टिभलाई हेर्ने हो भनेदेखि हाम्रो च्यालेन्जेसहरू के रहन्छ?
अब एउटा सिनारियो हेर्नुहोस्, त्यो स्वाभाविक रूपमा पनि हो कि वाम सरकार बन्नुमा चाइना त स्वाभाविक छ कि खुसी हुन्छ, खुसीभन्दा पनि उसलाई कम्फर्टेबल फिल हुन्छ र लोकतान्त्रिक सरकार गठबन्धनको सरकार नेपालमा भएको भए भारत पनि त्यतिकै कम्फर्टेबल फिल गर्थ्यो होला, एउटा कुरा आयो। तर जब परिवर्तन भइसकेको छ भने त्यो परिवेशलाई जुन छ नि होइन कसरी अगाडि मात्र बढ्ने, पछाडि फर्केर जाने त कुरा छैन। त्यसकारण के हुन्छ भने कि दुवै देशले नेपालसँग जुन छ नि आफ्नो प्रभाव जमाउनु त स्वाभाविक पनि हो होइन, यो चलिराखेको हुन्छ, यसलाई रोक्न सक्नुहुन्न तपाईँ होइन।
यो रिजल्ट आउनमा पनि यस्तो किसिमको चाहिँ चलखेलहरू भएको हुनसक्छ, एउटा तब्कामा यस्तो विश्लेषण पनि छ।
अब व्यक्तिगत रूपमा खुसी हुनु बेग्लै कुरा भयो होइन, तर इन्भल्भै हुन्छ भन्ने कुरा कहीँ न कहीँ भन्नु भनेको त आफ्नै प्रजातान्त्रिक प्रक्रियालाई जुन छ नि अन्डरमाइन गरेको जस्तो भएन र। किनभने के हामीलाई आफूमाथि विश्वास छैन कि हामी कस्तो सरकार बनाउँदैछौँ, भारतले हामीलाई कस्तो सरकार बना भन्नु र अथवा चाइनाले कस्तो सरकार बना भन्नु भनेको त कहीँ कहीँ हामी आफैलाई अन्डरमाइन गरिरहेका त छैनौँ। किनभने यो प्योर नेपालको संविधानमा टेकेर नेपालीहरूले नै नेपालकै निर्वाचन आयोगले होइन सक्सेसफुली सम्पन्न गरेको यो निर्वाचन हो। नेपालीहरूले भोट दिएर जुन छानेर पठाएको अब यो पार्लियामेन्ट बन्दैछ भन्ने यसमा विदेशीहरूको चासो हुनु भनेको फेरि बेग्लै कुरा हुन्छ। चासो भएर पनि जित हारपछि ऊ कम्फर्टेबल हुनु ऊ अनकम्फर्टेबल हुनु फेरि त्यसका कन्सिक्वेन्सेसहरू भए। तर यो त प्योरली नेपालीहरूले बनाएर छानेर ल्याएको यो कुरा हो।
ल्याएको चाहिँ कुरा हो।
त्यसकारण त्यस्तो विश्लेषण गर्नुको जुन छ नि त्यो आशय के छ भन्ने कुरा कमसेकम मेरो समझमा चाहिँ आउँदैन हेर्नुहोस्। त्यसकारण मलाई के लाग्छ भने कि भारत र चीन नेपालको यो सरकारबाटसित कतिको कम्फर्टेबल फिल गर्छ भन्ने कुरा त त्यो त नेपालको अब बन्ने वाम सरकारले त्यो डिफाइन गर्ने हो कि नेपाल भारतसँग मैले कसरी सम्बन्ध अगाडि बढाएर बेनिफिट बढाउने र सेम थिङ चाइनासँग कसरी बढाउने हो।
बढाउने र चाइनासँग कसरी,
यो
र त्यसमा चाहिँ ध्यान राख्नुपर्ने कुराहरू भनेको चाइनासँग सम्बन्ध बढाउँदै गर्दाखेरि भारतसँगको सम्बन्धमा कमी आउनु भएन र भारतसँग त्यसको ठ्याक्कै भाइस भर्सा हुनु पर्यो।
भएन। अझ दुवै देशसँग कसरी सुमधुर सम्बन्ध बनाउँदै आफ्नो इन्ट्रेस्टलाई कसरी फोकसमा राख्ने, फोकल पोइन्ट भनेको त आफ्नो इन्ट्रेस्ट हुनुपर्छ। अहिले तपाईँलाई इकोनोमिक ग्रोथ चाहिएको हो, अहिले तपाईँ गुड गभर्नेन्सको कुरा चाहिएको हो, अहिले इन्फ्रास्ट्रक्चरमा तपाईँले चाहिँ इन्भेस्ट गर्नुपर्ने अवस्था हो, जसको लागि हामीसँग आफ्नै रिसोर्सेसहरू चाहिँ छैनन्।
छैन छैन छैन।
त्यसकारण अब प्रदेशमा गइसकेपछिको खर्च भनेको यत्तिकै वात्तै बढ्यो। हेर्नुहोस्, यी सबै कुरालाई त्यो आखिर त्यो पैसा जेनेरेट कसरी गर्ने देशबाट, त्यो एक्सपोर्ट के हुनसक्छ, बिजुली हुनसक्छ कि हाम्रो टुरिज्मबाट हुनसक्छ कि हाम्रो एग्रो प्रोडक्ट्सबाट हुनसक्छ, यी सबै कुराको लागि प्लानिङ त नेपालको गभर्मेन्टले बनाउँछ नि त।
गभर्मेन्टले गर्ने हो।
तर त्यसमा त दुई देशसँग सघाउने कुरा मात्रै चाहिँ सोच्नुपर्छ, हस्तक्षेपको कुरा चाहिँ सोच्नु हुँदैन, जहाँसम्म मलाई लाग्छ है।
उनीहरूको इन्ट्रेस्ट अथवा चाहिँ उनीहरूले चाहिँ हामीमाथि थोपर्न खोजिन्छ नि पटक पटक। हामीले पनि विगतमा पनि हेऱ्यौँ। अब भारतकै कुरा गर्ने हो भनेदेखि विभिन्न ठाउँमा चाहिँ हामी लगानी गर्छौँ भनेर भन्ने, तर त्यहाँ लगानी नगर्ने, ती ठाउँहरूलाई होल्ड गरेर राखिदिने। चाइनाको पनि विभिन्न कम्पनीहरू आउने तर काम गर्न नसकेर गएका कुराहरू पनि कति छ नि त होइन? यस्तो कुराले चाहिँ कतिको म्याटर गर्छ,
म यसमा अलिकति एउटा क्वेसन के अरे अलिकति म मेरो क्ल्यारिफाई गर्न चाहन्छु म कि धेरैजसो प्रोडक्ट्सहरू नेपालमा भारतले अथवा चाइनाले अथवा अन्य कुनै देशले बनाउन खोज्नु र त्यो प्रोडक्ट्सहरू चाहिँ के अरे प्रोजेक्ट्सहरू सरी ती प्रोजेक्ट्सहरू चाहिँ त्यो पूर्ण रूपले नबन्नु अथवा बिचैमा तपाईँको जुन छ नि त्यो ओझेलमा पर्नु आदि इत्यादि जे शब्द प्रयोग गर्नुहोस् तपाईँ, त्यसको कारणहरू खालि त्यो जुन छ नि विदेशीहरू नै होइनन्, त्यो हाम्रो गभर्मेन्टको पनि कमजोरी हो हेर्ने होइन, जनताको पनि त्यतिकै कमजोरी हुन्छ।
क्लियरिफाई गरौँ।
कस्तो छ भने त्यो पहिले नै क्लियरली कतिपय कुराहरू बनाइएको हुँदैन। जस्तो फास्ट ट्र्याकै बनाउनु छ भने कम्प्लिट रोड म्याप बन्नु पर्दो रहेछ कि कसको कसको चाहिँ जग्गा चाहिँ त्यो लिनुपर्ने हो र कति दिने हो भन्ने कुरा, नत्र भन्ने हुँदै बनाउँदै जाने अनि समस्या समाधान गर्दै जाने एटिट्युड भयो भने त्यो कस्तो हुन्छ भने त्यो प्रोजेक्ट्सहरू कहिले पनि समयमा बन्दैन।
लिनुपर्ने हो होइन?
फर इक्जाम्पल तपाईँको फास्ट्याग बन्ने बेलामा त खोकनामा आएर अड्क्यो नि त कैयौँ महिनासम्म, र सायद अहिले पनि तपाईँको के छ भने खोकनालाई बाइपास गरेर त्यो जुन छ नि फास्ट ट्र्याकको जुन छ नि नक्सा अर्को तरिकाले बन्ने चाहिँ अवस्था चाहिँ सिर्जना भएको।
हजुर, सृजना भयो
त मैले के भन्न खोजेको भने त त्यसपछि तपाईँ कुनै अरू कन्ट्रीलाई अथवा अरू कन्ट्र्याक्टरलाई दोष दिनुको सट्टा त तपाईँ आफै एकचोटि एसेसमेन्ट गर्नुहोस् न त, एनालाइज गर्नुहोस् कि हामी कहाँ चुक्यौँ त।
आफैमा चाहिँ पहिला
हाम्रो केसेसमा पनि त्यही छ नि त, अरुण 3मा पनि त्यस्तै भएको हो नि त, अप्पर कर्णालीमा पनि त्यस्तै भएको। अप्पर कर्णालीको केसमा तपाईँको के छ भने कि मानौ यति ल्यान्ड एक्वायर गर्यो भने त्यसमा काटिने जङ्गलहरू रुखहरू त्यतिकै बिरुवा त्यो जिल्लामा चाहिँ रोप्नु पर्छ।
रोप्नुपर्छ भन्ने,
फाइन, इन्भाइरोमेन्ट वातावरणीय पक्षबाट हेर्दाखेरि त्यो धेरै उत्तम चाहिँ उपाय हो, तर त्यो जग्गा दिने त नेपाल सरकारले दिनुपर्छ नि, त्यो जिल्लामा त त्यति जग्गै छैन। जति ल्यान्ड एक्वायर गर्ने हो त गभर्मेन्टसँग त्यो जग्गा हुनु पर्यो नि कि म तपाईँले यो जग्गा चाहिँ यहाँको यो ठाउँमा तपाईँ रुख काट्नुहोस् र फलानु ठाउँमा गएर रुख रोप्नुहोस्, यो जग्गा म तपाईँलाई दिँदैछु।
रोप्नुहोस्,
त्यो प्रावधान बल्ल बल्ल अहिले करेक्सन भएको हो कि त्यही जिल्लामा यदि योजना बनिरहेकै जिल्लामा इनकेस यदि ल्यान्ड छैन भने त्यसको कम्पेन्सेसन फेरि अर्को जिल्लामा दिन सक्ने, यो अहिले केही महिना अगाडि सायद साता अगाडि यो चाहिँ नियम बनेको।
अर्को जिल्लामा दिन सकिने
मैले भन्न खोजेको के भने कि अब्सट्याकल क्रिएट गर्ने हाम्रा ऐन कानुनहरू पनि छन्, हाम्रा सोसल स्ट्रक्चरले पनि अब्सट्याकल क्रिएट गर्छ हेर्नुहोस्।
छन्। खालि अरूलाई दोष लगाउनु भन्दा पहिला अरूलाई लगाउँछौँ,
र दोष हामी ज्यादातर के गर्छौँ भने अरूलाई दिन्छौँ। यसको मतलब यो पनि होइन कि ती अरूहरू जुन छ नि जसलाई कन्ट्र्याक्टर्सहरू दुधले नुहाएको पनि होइन पनि हेर्नुहोस्।
दुधले नुहाएको पनि हुँदैन।
त्यसकारण यो दुवै पक्षलाई यसरी एसेस चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
गोपाल सर, अर्को यी त रह्यो विकासका कुरा। विकास भनेको त फरमोस्ट एजेन्डाकै रूपमा छ होइन, तर त्योदेखि बाहेक आएर हामीले भुल्नै नहुने कुरा भनेको चाहिँ यो संविधानप्रति ओनरसिपको कुरा, पिपलको चाहिँ त्यो जुन रिजर्भेसन छ त्यसलाई चाहिँ तोड्ने कुरा, मूलभूत रूपमा संहिताका कुरा, त्यस्तै गरेर आएर चाहिँ धर्मका कुराहरू, यी कुराले गर्दा अझै पनि हाम्रो मुलुकमा चाहिँ स्टेबिलिटीको क्वेसन मार्कै छ। अथवा भन्नुपर्दाखेरि तराईको सेन्टिमेन्ट क्यारी गरेर लाने कुरा नै किन नहोस्, यो कुरा कतिको चुनौतीपूर्ण छ?
एउटा कुरा के छ भने डिससेटिस्फ्याक्सन त छ है,
अब आउने सरकारले यतातिर एड्रेस गर्नुपर्छ कि पर्दैन?
मलाई त लाग्छ एड्रेस त गर्नुपर्छ, किनभने त्यो सानो घाउ पनि के हुन्छ भने होइन त्यो रहन दिनु हुँदैन। त्यो डिससेटिस्फ्याक्सन एउटा राम्रो ठुलो तब्का जुन छ नि जो कहीँ जसलाई मधेस जो रिफ्लेक्ट भएको यो चुनावमा हेर्नुहोस् कम्प्लिटली पोलराइज भएको अवस्था छ।
छ।
मधेसको एजेन्डालाई त्यहाँबाट के छ भने अप्रुभ गरेर पठाइएको हो 22वटा जुन छ नि तपाईँको 8वटा जिल्लाहरू।
विराटनगर अथवा चाहिँ तराई जसलाई चाहिँ कङ्ग्रेसले आफ्नो गढ भनेर भन्छ, त्यो ठाउँमा नै चाहिँ राजपाको चाहिँ वर्चस्व अथवा चाहिँ फोरम चाहिँ अगाडि आएको चाहिँ देखिएको छ भन्दाखेरि के छ त त्यहाँको सेन्टिमेन्ट भन्नेले क्यारी गर्यो?
हजुर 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 हो भनेको त्यो त्यही क्लियरली इन्डिकेट गरिसकेको हो कि कृपया यो कुरालाई यही संविधानमा रहेर यसैमा जुन चाहिँ जहाँ जहाँ समस्या छ कृपया यसैमा हामीले यसलाई स्वीकार गरिसकेका छौँ, यो संविधान चाहिँ हाम्रै हो, मधेसले भनेको यो छ, यो संविधान हाम्रै हो, तर यो संविधानमा यो यो पक्षलाई चाहिँ करेक्ट चाहिँ गर्नु, त्यसकारण हामी चाहिँ आफ्ना मान्छे चाहिँ संसदमा पठाउँदैछौँ।
एड्रेस गरौँ। पठाउँछौँ,
यो कुरालाई यो अब बन्ने सरकारले चाहिँ कहीँ न कहीं सम्मानजनक तरिकाले एड्रेस गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसले अझ देशलाई के छ भने त्यो स्थायित्वतर्फ चाहिँ लान्छ।
एड्रेस गर्नु जरुरी छ। चुनौती के छ त्यसको लागि?
चुनौती भनेको
किनभनेदेखि यो एउटा ठुलो फ्याक्टर चाहिँ यसैको यही कुरालाई नै लिएर धेरै किसिमको चाहिँ रसाकसी नेपालमा भए, अथवा भन्नुपर्दाखेरि धर्मकै कुरालाई लिएर चाहिँ अझैसम्म पनि गठजोडहरू रहि नै रहेका छन् होइन। यो कुरालाई एड्रेस गर्नको लागि चाहिँ कस्ता किसिमका चुनौतीहरू आउँछन्, आउन सक्छन् र त्यसलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ के गरिनुपर्छ?
एउटा कुरा के छ, पोलराइजेसन त कम्प्लिटली देखिएको हो।
देखियो,
37 वटा सिट जुन 32 जिल्लाको 37 वटा सिटमा जुन चुनाव पहिलो चरणमा भएको थियो, त्यो भोटको ट्रेन्ड हेर्नुहोस् र अहिले बाँकी 45 जिल्लामा बाँकी 128 सिटको कुरा हेर्नुहोस्। त भोटको ट्रेन्ड हेर्दाखेरि के देखिन्छ भने तपाईँको मेरो आकलनमा त्यो 37 जिल्लामा चाहिँ संविधान संशोधन हुनु हुँदैन, हामी गर्न दिँदैनौँ र यो चाहिँ के अरे यो उसको प्रदेशको पनि जुन छ नि सीमा चाहिँ हामी तलमाथि निर्धारण गर्न पुनर्निर्धारण गर्न दिँदैनौँ, त्यो एजेन्डा चाहिँ क्वाइन भएको देखिएको हो र त्यो जुन छ नि वाम घटकको अझै एमालेको त्यो एजेन्डालाई इन्डोर्स गरिएको बढी देखिएको हेर्नुहोस्।
निर्धारण गर्न दिँदैनौँ।
त्यसकारण भोट पनि बढी आएको छ। उतातिर फेरि 8 जिल्लामा के सङ्केत गएको छ भने जबसम्म हामीलाई भोट के छ संविधान संशोधन हुँदैन तबसम्म हाम्रो मुद्दा चाहिँ यो जारी रहन्छ, हाम्रो मुभमेन्ट जारी रहन्छ। त्यसकारण त्यो मधेसको जुन छ नि अहिले 22 वटा जुन सिट आएको छ नि राजपा र उसको सङ्घीय फोरमको गठबन्धनको जुन छ नि त्यसले फेरि के देखाउँछ भने कि होइन एकातिर चाहिँ दिनु हुँदैनलाई पनि एड्रेस गरेको हो, अर्कोतिर के छ भने हुनुपर्छ, संविधान संशोधन हुनुपर्छ।
हजुर, राजपा सङ्घीय फोरमको हुँदैन भने हो, यहीँनिर चाहिँ गएर चाहिँ कन्फ्लिक्ट जस्तो देखिने भयो कि।
यहाँ चाहिँ धेरै भनेको ठुलो पोलराइजेसन यहाँ देखिएको हो। अब के छ भने यो भनेको च्यालेन्ज अब आउने नेतृत्वले है जुन छ नि धेरै ठुलो च्यालेन्ज हुन्छ, किनभने जितेको के आधारमा त कि त्यही मुद्दालाई स्थापित गरेर काउन्टर गरेर जितेको जो अवस्था चाहिँ छ हैन, उनीहरू पनि जितेर आएका कि होइन, जसरी पनि संविधान चाहिँ संशोधन गराउँछ। उपेन्द्र यादव स्वयंले भन्नुभएको हो, जितपछि राजेन्द्र महतोले पनि यही कुरा भन्नुभयो कि होइन मधेसको के अरे माग चाहिँ सम्बोधन गराउँछौँ।
मूलभूत चुनौती त हामीले भनिहाल्यौँ होइन। अब यसलाई एड्रेस गर्ने मेकानिजम चाहिँ के हुनसक्छ? किनभने तपाईँले तराईको कुरा जोड्दाखेरि एउटा ठुलो फ्याक्टर अथवा भन्नुपर्दाखेरि त्यहाँ विभिन्न फ्याक्टर छन् जसले चाहिँ मुलुक छुट्याउने समयका कुराहरू पनि गरिरहेका छन्। यी कतिको हाबी हुनसक्छ यो कुरालाई, यी चुनौतीहरूलाई, यो संहिताको विषयलाई, धर्मको मुद्दालाई चाहिँ एड्रेस गरिएन भने?
अब देशको सङ्घीयतामा गइसकेको अवस्थामा एउटा यस्तो मधेसमा यस्तो पनि फोर्स देखियो, भलै अलिकति सानै फोर्स जस्तो छ कि देश अलग्गै हुनुपर्छ, स्वतन्त्र देश हुनुपर्छ।
तर कुनै बेलामा त्यही माओवादीलाई पनि सामान्य हो भनेर चाहिँ नकारेको अवस्था पनि रहेको थियो।
त्यही कुरा म अब तपाईँलाई के भन्न लागेको भने कि बेसिकली यी कुराहरूलाई इग्नोर गर्नु हुँदैन। यो भनेको के छ भने सानो देश छ होइन, यसमा मान्छेहरूको एसपिरेसन्स धेरै हाई भयो यो विगत 10 वर्षमा, अझ 10 वर्ष इन्सर्जेन्सीको बेला, फेरि यो विगत यो संविधान प्रक्रियाको 20 वर्षमा कस्तो भयो भने तपाईँको यो अर्कै जेनेरेसन आयो।
हजुर
त्यो जेनेरेसन भनेको धेरै त्यो फिड भएको इन्फर्मेसनबाट नि त। त्यस कारण के छ भने उसको राइटको कुरा गर्दाखेरि, उसको जुन छ नि त्यो उसको जनजीविकाको कुरा गर्दाखेरि, उसको पढाइ लेखाइ, यी सबै कुरा के छ भने राज्यले सम्बोधन गर्न सकेन भने त्यहाँ भनेको एक प्रकारको कुण्ठा चाहिँ त्यो आउँछ र त्यो त्यसको त्यो मेनिफेस्टेसन, त्यो एक्सप्लोजन कसरी हुन्छ भन्ने कुरा त्यो र कुन बेला हुन्छ भन्ने कुरा त्यो ठेगान हुँदैन।
हजुर रहन्छ।
त्यसकारण के छ भने यस्ता कुराहरूलाई पनि के छ भने एड्रेस चाहिँ गर्नुपर्छ। आखिर कस्तो छ भने मधेसमा यसो हेर्दाखेरि त मोर देन 98% पिपल भनौँ न कि यही संविधान अन्तर्गत रहेर यसो हेर्दाखेरि त्यो अब त्यो डेटा एक्ज्याक्टली भएन, तर त्यो अहिलेको जुन छ नि त्यो छुटिनु पर्ने जुन फोर्स छ नि त्यो अत्यन्तै सानो छ।
हजुर सानो छ
यसो हेर्दाखेरि त मैले भन्न खोजेको के छ भने धेरै अधिकांश त मेजोरिटी अफ the मधेसका जुन छ नि पिपलहरू त यही संविधानमा यही देशभित्र रहेर त्यसको समाधान खोजौँ भन्ने भनिरहेका छन् नि।
बनिरहेका छन्।
त्यो भनेको त धेरै ठुलो आश लाग्दो कुरा हो नि त राज्यको लागि त। भनेको ए त्यति भनेको डिससेटिस्फ्याक्सन चाहिँ छैन, तथापि देखिएका जुन डिससेटिस्फ्याक्सनहरू छ नि युवाहरू पुस्तामा पनि अलिकति कतै कतै जुन कुण्ठाहरू छ नि त्यो केले भएको भन्ने कुरा त अल्टिमेट भनेको त्यो राज्यको कसरी दायित्व चाहिँ पुरा गर्न सकिन्छ भन्ने कुरा चिन्तन हुनुपर्छ।
छैन। त्यो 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 राज्यले चाहिँ कसरी चाहिँ दायित्व पुरा गर्ने त त्यो?
त्यसकारण मधेसमा म्याक्सिमम चाहिँ त्यो रिसोर्सेस लगेर त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको हेल्थ, त्यहाँको एजुकेसन, त्यहाँको अपर्च्युनिटिज र त्यहाँ के छ भने कृषि, यो सबै कुरालाई ध्यान दिएर यदि तपाईँले अपर्च्युनिटिजहरू क्रिएट गरिदिनु भयो भने त ती युवाहरू त कहीँ के छ भने बहकिएर त जाँदैनन्।
हजुर, जाँदैनन्।
त्यही के छ भने उसले काम पाउँछ, उसले माम पाउँछ, उसले दाम पाउँछ, उसले नाम पनि पाउँछ। यही देशमा रहेर ऊ आफ्नो लाइफलाई यदि बेटरमेन्टको जुन छ नि एउटा बेटर बनाउन सक्छ भने, यही देशमा गर्न सक्छ भने अरू अवस्था के अरे अरू व्यवस्था अथवा अरू जुन छ नि छुट्टिएर बस्नुपर्ने यो अवस्था सिर्जना किन हुने त, त्यो हुनै नदिने। त्यस कारण रिसोर्सेसको हकमा, मधेसको हकमा के छ भने कमसेकम राज्यले कन्जुस्याइ गर्नु हुँदैन। एक र 8 जिल्ला खास गरेर जसलाई हामी सेन्ट्रल भन्छौँ, के भन्छ सेन्ट्रल तराई भन्छौँ भनौँ न, सेन्ट्रल तराईमा त्यो भनेको कस्तो भने अत्यन्तै जर्जर अवस्थामा पुगिसकेको त्यो एरिया हो हैन।
लोकेसन भनौँ अथवा चाहिँ सेन्ट्रल तराई।
चाहे तपाईँ स्वास्थ्यको अवस्था हेर्नुहोस्, चाहे शिक्षाको हेर्नुहोस्, चाहे रोड हेर्नुहोस्, चाहे बाढी पीडित हेर्नुहोस्, चाहे आगलगी पनि हेर्नुहोस् त्यहीँ हैन, सबै थोक त्यहीँ डिजास्टर्सहरू प्रत्येक वर्ष केही न केही कुनै न कुनै रूपमा त्यहाँ हुन्छ नि। हेर्नुहोस्, कुनै बेला आगलगी हुन्छ, कुनै बेला प्रकोप आउँछ रोगको, कुनै बेला के छ भने त्यो महिला स्वास्थ्य कुराहरू आउँछ, चाहे त्यो चाइल्ड मोर्टालिटीको कुरा आउँछ, एजुकेसन हुन्छ, यी सबै कुरामा पिछडिएका त्यो जुन सेन्ट्रल जुन तराई जुन छ नि त्यसको कसरी निराकरण गर्न सकिन्छ भन्ने कुरा त अल्टिमेट भनेको फास्ट ट्र्याकमा जाने हो। यो स्लो फेरि स्पिड पनि, स्केल पनि र स्पिरिट पनि, यो तिनटै कुरा के भन्छ हाई हुनुपर्छ अहिले यदि गर्न चाह्यो भने, जो धेरै समय लाग्दैन।
लाग्दैन एकदमै।
8वटा जिल्ला न हो हैन, उत्तर दक्षिण पूर्व पश्चिम तपाईँले जुन छ नि त्यहाँ फास्ट ट्र्याकमा तपाईँको रोडहरू बनाउनु भयो, त्यसमा जुन छ नि हुलाकी राजमार्गहरू बन्यो, हेल्थ पोस्टहरूमा राम्रो व्यवस्था भयो, अथवा तपाईँको एजुकेसनको सिस्टम राम्रो भयो हैन, इन्फ्रास्ट्रक्चर राम्रो भयो भने मान्छेहरू किन भकिन्छ त्यहाँ त, हो कि होइन? त्यसकारण एड्रेस गर्ने त यही गभर्मेन्टले नै हो, गभर्मेन्टले गर्नुपर्छ त्यो।
अब यो गभर्मेन्ट। तर अर्को एउटा प्रश्न पनि के लाग्दछ भने त अब हाम्रो संविधानले चाहिँ 2 वर्षसम्म चाहिँ यो एउटा सरकारलाई कन्टिन्युटी दिनुपर्छ, त्यसपछि मात्रै अविश्वास लगायतका प्रस्तावहरू हुन्छ भनेर भनिरहँदाखेरि यो सरकारले 5 इयर्ससम्म चाहिँ शासन गर्छ भनेर भन्न सक्ने आधारहरू छ हाम्रो कन्टेम्पोरेरी सिनारियोलाई हेरेर?
मेजोरिटी हेर्नुहोस् झन्डै झन्डै 2/3। अब यो अवस्थामा पनि यो सरकार 5 वर्ष चाहिँ, अब बन्ने सरकार 5 वर्ष चाहिँ चलाउन सकेन भन्ने त्यो दुर्भाग्य हुन्छ देशको लागि पनि र यो गठबन्धनको लागि पनि।
गठबन्धन अगाडि बढ्छ,
त्यसकारण अब आश गर्न सकिन्छ, नेगेटिभ सोच्ने त मैले त कुनै आधार त अब इन्टर्नली पार्टीमा पनि जुन छ नि गठबन्धनलाई कसरी एड्रेस गर्ने भन्ने त यो त नितान्त त्यो पार्टीको कुरा हो हैन।
तर त्यसलाई पनि कसरी एड्रेस गर्ने भन्ने कुरा होला नि है। किनभने त्यो हो
हामी बाहिरबाट हेर्दाखेरि के छ भने त सबै थोक राम्रैसँग चलिरहेको छ, बुझ्नुपर्छ, त्यसैले त यो भोट आएको हो हैन।
एकदमै। र धेरै पेसिमिस्ट पनि नहो, हामी अब अप्टिमिस्टिकै भएर चाहिँ देशको समृद्धिको लागि अथवा अझ स्पेसिफिकली भन्नुपर्दाखेरि हिमाल पहाड र तराईलाई एक गर्नको लागि चाहिँ अबको मुभमेन्ट, अबका हाम्रा स्टेप्सहरू अगाडि बढ्छ भनेर चाहिँ भनौँ।
यस यति त आश गर्न सकिन्छ र यो यसबाट आउने गठबन्धनबाट कमसेकम यो 5 वर्ष नै चलोस् भन्ने कामना पनि गर्नुपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ।
एकदमै एकदमै। र यतातिर कङ्ग्रेसले चाहिँ आफ्नो जिम्मेवार प्रतिपक्षीको भूमिका पनि चाहिँ निर्वाह गर्नुपर्छ, त्यो जिम्मेवारिताका साथ भनेर पनि डिभाइड एन्ड रुल होइन कि प्रतिपक्षी चाहिँ जिम्मेवार भएर बस्नुपर्छ भन्ने आश गरौँ।
कुनै डाउट छैन, कुनै डाउट छैन।
हुन्छ गोपाल सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि बोलाउनु भयो, मेरो आफ्ना केही शब्दहरू राख्ने मौका दिनुभयो हिमालय टेलिभिजन, र तपाईँलाई पनि धेरै धेरै धन्यवाद र राम्रो गर्नुहोस् आउने दिनहरूमा, शुभकामना दिन चाहन्छु।
हजुर हस्, हजुर हस्, धन्यवाद, धन्यवाद।
Thank you so much.
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको बिहान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।